ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृणन्ति भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा, परिच्छेद 29, अनुच्छेद 6, अधरलाई उपदेश। श्री रामकृष्ण अधरसँग आफ्नो कोठाको उत्तरी बरन्डामा उभिएर कुराकानी गरिरहनु भएको छ। श्री रामकृष्ण अधरसँग, तिमी न्यायाधीश छौ, यो पद पनि ईश्वरकै अनुग्रहले मिलेको छ। उनलाई नबिर्सनु, जान्नु सबैलाई एकै बाटोबाट जानु छ। यहाँ खालि 2 दिनका लागि आउनु परेको छ। संसार कर्मभूमि हो, यहाँ कर्म गर्नका लागि आउनु परेको छ। जस्तै गाउँमा घर छ अनि कलकत्तामा काम गर्नका लागि आउजाउ गरिन्छ। केही काम गर्न आवश्यक छ, यो साधना हो। छिटो छिटो सबै काम समाप्त गरिदिनुपर्छ। जब सुनार सुन गलाउँछ त्यस बखत खलाती पंखा ढुङ्गो आदिले हावा दिन्छन्, जसले गर्दा आगो चर्को होस् र सुन गलोस्। सुन जब गल्छ तब भन्छन् चिलिम भर। अघिसम्म असिन पसिन भएथे, अब काम गरेरै तमाखु खाउँला। पुरा जिद्दीपन चाहिन्छ, साधना तबै हुन्छ। दृढ प्रतिज्ञा गर्नुपर्छ। उनको नाम बीजमा ठुलो शक्ति छ, त्यसले अविद्याको नाश गर्छ। बीज कति कोमलो हुन्छ र टुसो पनि कस्तो नरम हुन्छ, तर जस्तो सुकै कडा माटो किन नहोस् त्यसमा प्वाल पार्छ, माटो फुटाउँछ। कामिनी काञ्चनभित्र रहनाले तिनले मनलाई तान्छन्। होसियारीसँग बस्नुपर्छ। त्यागीहरूका लागि विशेष डरको कुरा छैन। यथार्थ त्यागी कामिनी काञ्चनबाट अलग्गै रहन्छ। साधनाको बलले सधैँ ईश्वरप्रति मन दिन सकिन्छ। जो यथार्थ त्यागी छन् तिनीहरू सर्वदा ईश्वरमा मन राख्न सक्दछन्। उनीहरू मौरी जस्तै केवल फूलमा मात्र बस्छन्, मधु नै खान्छन्। जो मानिसहरू संसारमा कामिनी काञ्चनभित्र छन् तिनको मन ईश्वरप्रति लाग्न त लाग्छ, तर कहिले कहिले कामिनी काञ्चनतिर पनि गइहाल्छ। जस्तै साधारण झिँगाहरू बर्फीमा बस्छन्, सडेको घाउमा पनि बस्छन्, हो बिष्टामा पनि बस्छन्। मन सदा ईश्वरमा राख्नु। पहिले केही मेहनत गर्नुपर्छ अनि पछि पेन्सन पाउनेछौ। फुटनोट, यो उपदेश जुन श्रीरामकृष्णले अधरलाई दिनुभयो त्यसको केही महिनापछि अधरले देहत्याग गरे। जुन श्रीरामकृष्णले यहाँ भन्नुभएको छ नि, सबैलाई एकै बाटोमा जानु छ, यहाँ खालि 2 दिनका लागि आउनु परेको हो, संसार कर्मभूमि हो, यहाँ कर्म गर्नका लागि आउनु परेको छ। जस्तो गाउँमा घर छ अनि कलकत्तामा काम गर्नका लागि आउजाउ गरिन्छ भनेको यहाँ 2 दिनको लागि मात्रै आएको भनेपछि उपदेश दिनुभयो। र त्यसको केही महिनापछि अधरले शरीर त्याग गर्यो भनेपछि श्रीरामकृष्णलाई थाहा थियो अब उसको शरीर त्याग हुन्छ, त्यही भएर उसलाई चाहिँ अब सम्पूर्ण रूपमा आध्यात्मिकतामा नै लाग भनेर लोभ नगर, न्यायाधीश छौ भनेर त्यसरी उपदेश दिनुभएको थियो। ओम निरञ्जनं।
नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।